ॐ नमः शिवाय। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवः।
तिमी आएर सम्हाल्यौ अन्धकारमा उज्यालो मेरो हरेक सास तिमीलाई
साँचो प्रेमको परीक्षा सधैँ त्याग र प्रतीक्षाको जगमा हुन्छ, जसलाई पाउनका लागि जति धेरै कठिन तपस्या गरिन्छ त्यो सबैभन्दा त्यति नै पवित्र र अमर बन्दछ।
मेरो हरेक आँसु
भगवान शिव त कल्पौँदेखि ध्यानमा लीन हुनुहुन्थ्यो। उहाँलाई न त यो संसारको कुनै चाहना थियो, न त गृहस्थ जीवनप्रति कुनै रुचि। तर माता सतीले उहाँको त्यो कठोर वैराग्यलाई पगाल्नका लागि वनको बीचमा कस्तो कठोर तपस्या गर्नुभयो, कष्ट भोग्नुभयो, जसले गर्दा स्वयं ब्रह्माण्डका मालिक आफ्नो ध्यान छोड्न विवश हुनुभयो। तपाईँको आफ्नो आध्यात्मिक चौतारी अवेक स्पिरिटको यो 14औं भागमा आज हामी एउटा यस्तो पावन र आँखा रसाउने इतिहास सुन्नेछौँ, जसले हाम्रो आत्मालाई भक्तिले भिजाइदिनेछ। आउनुहोस्, चित्तलाई स्थिर राखौँ र श्रवण गरौँ यो अलौकिक प्रसङ्गको विषय। सुतजी कथालाई अगाडि बढाउँदै भन्नुहुन्छ, हे ऋषिमुनिहरू हो, माता सती जब विवाह योग्य उमेरकी हुनुभयो तब उहाँको मनमा महादेवप्रतिको भक्ति अझ प्रगाढ बन्दै गयो। उहाँले मनमनै महादेवलाई आफ्नो पति स्वीकार गरिसक्नु भएको थियो, तर उहाँलाई कसरी प्रसन्न पार्ने भन्ने मार्ग थाहा थिएन। ठिक त्यही समयमा भगवान शिवको इच्छाले देवर्षि नारद दक्ष प्रजापतिको दरबारमा आइपुग्नुभयो। नारदजीले सतीको भित्री इच्छा बुझेर उहाँलाई एकान्तमा लैजानुभयो र भन्नुभयो, हे देवी, महादेवलाई पाउन साधारण प्रयासले पुग्दैन। तपाईँले वनमा गएर कडा नियमका साथ उहाँको आराधना गर्नुपर्छ। नारदजीले माता सतीलाई भगवान शिवको परम पावन षडाक्षरी मन्त्र अर्थात् ओम नमः शिवाय को दीक्षा दिनुभयो र तपस्या गर्ने विधि सिकाउनुभयो। गुरुको मन्त्र पाएपछि सतीको हृदयमा एउटा नयाँ ऊर्जा जाग्यो। आफ्ना मातापिताको आज्ञा लिएर माता सती दरबारका सबै सुख शयल, राम्रा पहिरन र स्वादिष्ट भोजन त्यागेर विन्ध्याचल पर्वतको घोर जङ्गलतर्फ लाग्नुभयो। उहाँले त्यहाँ एउटा सानो कुटी बनाउनुभयो र कडा साधना सुरु गर्नुभयो। मौसम बदलिँदै गयो। चर्को गर्मीमा उहाँले चारैतिर आगो बालेर बीचमा बसेर ध्यान गर्नुभयो। जब वर्षा ऋतु आयो तब मुसलधारे पानी र चिसो हावाको प्रवाह नगरी उहाँ खुल्ला आकाशमुनि ढुङ्गामा बसेर शिवकै नाम जपिरहनुभयो। जाडो महिनामा ओछ्यान बिना केवल जमिनमा बसेर उहाँले आफ्नो चित्त महादेवको रूपमा लगाउनुभयो। सुरुमा उहाँले कन्दमूल र वनका फलफुलहरू खाएर तपस्या गर्नुभयो। बिस्तारै उहाँले त्यो पनि छोडेर केवल रुखबाट खसेका सुक्खा पातहरू मात्र खाएर जीवन धान्न थाल्नुभयो। अन्ततः उहाँले त्यो सुक्खा पात खान पनि त्याग्नुभयो, जसका कारण उहाँको नाम अपर्णा रहन गयो। अर्पणा।
केवल वायुको भरमा उहाँको शरीर यति कमजोर भइसकेको थियो कि उहाँको तेज मात्र बाँकी देखिन्थ्यो। यसले माता सतीको यो अद्भुत र कठोर त्यागले गर्दा पुरै ब्रह्माण्डमा एक प्रकारको कम्पन पैदा भयो। उहाँको तपस्याको ताप सिधै कैलाश पर्वतमा पुग्यो, जहाँ भगवान शिव गहिरो समाधिमा हुनुहुन्थ्यो। कैयौँ वर्षदेखि अचल रहनुभएका महादेवको आसन आज डगमगाउन थाल्यो। उहाँले आफ्ना आँखाहरू खोल्नुभयो र ध्यानमा हेर्दा उहाँले वनको बीचमा भोक र प्यासले सुकिसकेकी तर मुखबाट निरन्तर ओम नमः शिवाय जपिरहेकी सतीलाई देख्नुभयो। सतीको त्यो निश्चल प्रेम र कठिन साधना देखेर ती वैरागी महादेवको मनमा पनि पहिलो पटक अनुराग र करुणाको ढोका खुल्यो। उहाँले सोच्नुभयो, संसारमा यति ठुलो कष्ट मलाई पाउनका लागि कसैले भोगेको छैन। महादेव सतीको अगाडि प्रकट हुनका लागि कैलाशबाट अगाडि बढ्नुभयो। हे आस्तिकजनहरू, विचार गर्नुहोस् त, माता सतीको यो चरित्रले हामीलाई कति ठुलो पाठ सिकाउँछ। हामी भगवानको पूजा गर्छौँ, तर अलिकति दुःख आउने बित्तिकै हाम्रो विश्वास डगमगाउन थाल्छ। तर माता सतीले त यो सबै थोक त्यागेर पनि आफ्नो ओठबाट ओम नमः शिवायको नाम हट्न दिनु भएन। ईश्वर पाउनका लागि हाम्रो भित्र पनि यस्तै अटुट दृढता हुनुपर्छ। आफ्ना आँखाहरू बन्द गर्नुहोस् र महसुस गर्नुहोस् त्यो जङ्गलको शान्ति र माता सतीको भित्र बलिरहेको त्यो भक्तिको ज्योतिलाई, जसले स्वयं महादेवलाई पनि कैलाश छोड्न विवश बनायो। महादेव र सतीको अगाडि आउनुभयो, तर के उहाँले सिधै सतीलाई दर्शन दिनुभयो त? महादेवले सतीको साँचो प्रेम जाँच्नका लागि कुन यस्तो अद्भुत परीक्षा लिनुभयो जसले गर्दा सती अलमलमा पर्नुभयो र अन्तमा महादेव आफ्नो वास्तविक रूपमा प्रकट हुँदा कस्तो अलौकिक दृश्य देखियो। यो मुटु छुने कथा हामी भाग 15 मा सुन्नेछौँ। आफ्नो आत्मालाई जगाउने यो पवित्र आध्यात्मिक यात्रामा अवेक स्पिरिट च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नभुल्नुहोला। कमेन्ट बक्समा साँचो मनले लेख्नुहोस् ओम नमः शिवाय। भगवान भोलेनाथले हामी सबैको कल्याण गरून्। ओम नमः शिवाय।